नमस्कार, म मदन खाती अनि यो समय हो तथ्य विश्लेषणको। दर्शकवृन्द, एनसेलले पुस 15 अर्थात् आज नेपाल सरकारलाई 4 अर्ब 50 करोड पुँजीगत लाभकर बुझाएको छ। तर बाँकी किस्ताबन्दीमा तिर्न सुविधा माग गरेको छ ठूला करदाता कार्यालयसँग। जबकि एनसेललाई ठूला करदाता कार्यालयले सर्वोच्चको भाद्र 9 को आदेश अनुसार 22 अर्ब 54 करोड रुपैयाँ पुँजीगत लाभकर भुक्तान गर्नको लागि पत्राचार गरेको थियो मङ्सिर 19 गते। पत्राचार अनुसार रकम भुक्तान गर्नुपर्नेमा उल्टो आईसीएसआईडी पुगेको एनसेललाई ठूला करदाता कार्यालयले चेतावनी युक्त पत्र पठाएपछि किस्ताबन्दीमै सही एनसेल करको भुक्तान गर्नको लागि तयार भएको छ यति बेला। तर अहिले आईसीएसआईडीबाट आफूले दर्ता गराएको मुद्दा फिर्ता लिएको छैन। सर्वोच्चको भाद्र 9 को फैसलाकै कारण एनसेलले 18 अर्ब छुट पाएको र उक्त फैसला संवैधानिक, कानुनी र प्रक्रियागत रूपमा गलत रहेको बारे विभिन्न कोणबाट अहिले पनि प्रश्न उठिरहेका छन्। एनसेलको पुँजीगत लाभकरको सन्दर्भमा सर्वोच्चको फैसलामाथि मात्र होइन कि यो बीचमा राजनैतिक नेतृत्वले खेलेको भूमिकामाथि पनि प्रश्न उठिरहेको छ। त्यसकारण आजको तथ्य विश्लेषणमा 18 अर्ब छुट दिने सर्वोच्चको भाद्र 9 को फैसलामाथि उठेका प्रश्नमा केन्द्रित छ। त्यस्तै गरी आजको यही तथ्य विश्लेषणमा हामी आम उपभोक्ताको पीडाको विषयमा पनि केन्द्रित रहनेछौँ। दर्शकवृन्द, अब आजको पहिलो विषयवस्तुतर्फ लागौँ। आजको पहिलो विषयवस्तु एनसेलको पुँजीगत लाभकरको विषयमा केन्द्रित रहेको छ। एनसेलले पुँजीगत लाभकर तिर्न विलम्ब गर्नु वा आनाकानी गर्नुमा राजनैतिक शक्तिको आड भरोसा नै प्रमुख कारण बताइएको छ। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली हुन् वा नेकपाकै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड वा प्रमुख प्रतिपक्ष दलका नेता शेरबहादुर देउवा नै किन नहुन्, सर्वोच्चको फैसलाबाट 18 अर्ब छुट र फैसलापछि पनि एनसेल आफैले विवादलाई अन्तर्राष्ट्रियकरण गर्न खोज्नु र कर तिर्नमा विलम्ब गर्नुमा राजनैतिक दलको शंकास्पद भूमिका नै जिम्मेवार देखिएको बताइएको छ। तथ्य नम्बर 1, टेलिया सोनेराले सन् 2015 डिसेम्बर 21 अर्थात् 2072 पुस 6 गते सोमबारको दिन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पठाएको पत्र। पत्रमा टेलिया सोनेराले आफ्नो स्वामित्वमा रहेको रेनोल्ड होल्डिङ्स मलेसियन कम्पनी आजियाटालाई बिक्री गर्ने सम्झौता गरेको प्रधानमन्त्री ओलीलाई जानकारी दिएको छ र यो कारोबार नेपालको इतिहासकै सबैभन्दा ठूलो आर्थिक कारोबार भएको पनि बताएको छ। रेनोल्ड होल्डिङ्स त्यही कम्पनी हो जसको एनसेलमा 80% स्वामित्व छ र त्यसको पुँजीगत लाभकरको सन्दर्भमा विवाद अहिले पनि सुल्झिएको छैन। प्रधानमन्त्री केपी ओलीसँगै यस पत्रको बोधार्थ तत्कालीन ऊर्जा मन्त्री टोपबहादुर रायमाझी, तत्कालीन अर्थमन्त्री विष्णु पौडेल, तत्कालीन सञ्चार मन्त्री शेरधन राई अनि तत्कालीन उद्योग मन्त्री सोमप्रसाद पाण्डेलाई पनि दिइएको छ।
12औंचोटिको बिक्री गर्ने क्रममा उसले प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री, अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ, केपी शर्मा ओलीज्यूलाई पौष 6 2072मा पत्र लेखेको छ कि हामी यो एनसेलसँग भएको हाम्रो 80% सेयर लगानी हामी मलेसियन कम्पनी एक्जियाटालाई बेच्दैछौँ। एक्जियाटा, मलेसियन कम्पनी एक्जियाटा राम्रो कम्पनी हो, त्यसबारेमा कुराकानी गर्न, यसमा कुराकानी भइरहेछ, सम्भवतः हामी उसलाई बेच्छौँ र यसबारेमा कुराकानी गर्नको लागि मलेसियन कम्पनीको तर्फबाट काठमाडौँ आउँदैछन् भन्ने कुरा प्रधानमन्त्रीलाई मात्रै होइन कि त्यो बेलाको टोपबहादुर रायमाझी उपप्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई बोधार्थ दिइएको छ। त्यसपछि त्यो बेलाको अर्थमन्त्री विष्णु पौडेलजीलाई बोधार्थ दिइएको छ। त्यसपछि अनि सञ्चार मन्त्रीजीलाई शेरधन राईजीलाई पनि बोधार्थ दिइएको छ र त्यसपछि उद्योग मन्त्री सोमप्रसाद पाण्डेलाई पनि दिइएको हो।
टेलिया सोनेरा र आजियाटा बीच कारोबार 2072 चैत 29मा भएको थियो। अर्थात् यो पत्र कारोबार हुनुभन्दा झन्डै 3 महिना अघि नै प्रधानमन्त्रीलाई पठाइएको थियो।
यसको अर्थ यो हो कि एनसेलको स्वामित्व परिवर्तनबारे प्रधानमन्त्री ओली, तत्कालीन ऊर्जा मन्त्री टोपबहादुर रायमाझी, तत्कालीन अर्थमन्त्री विष्णु पौडेल, तत्कालीन सञ्चार मन्त्री शेरधन राई अनि तत्कालीन उद्योग मन्त्री सोमप्रसाद पाण्डेलाई पहिले नै जानकारी थियो।
योले के देखाउँछ भने कि यिनीहरू अब यो हामी बेच्दैछौँ, बेच्ने कुरा चलिरहेछ, किन्ने व्यक्ति पनि छ, किन्ने पनि भइसकेको छ, उनीहरू कुरा गर्न आउँछन् भनेपछि र मुलुकको कानुन अनुसार लाभ कर पाउनु पर्ने कुरामा त्यो बेलाका सत्तामा बसेकाहरूले कुराकानी गरेर तिमीहरूले तिर्नुपर्छ भनिदिएको भए र त्यस बखतमा राजनैतिक यिनीहरूले मलाई हाम्रो जानकारीमा आएअनुसार विभिन्न राजनैतिक दलका नेताहरूसँग पनि भेटेका छन्। त्यो बेला मुलुकको त्यस बखतमा राजनीतिक दलका नेताहरूले र राज्य सत्ता चलाइरहेकाहरूले यो विषयका ज्ञाताहरूलाई बोलाएर छलफल गरेर के गर्ने भन्ने कुरा टुङ्गो लगाएको भए, किनभने यसले कर तिर्नुपर्छ भन्ने कुरा त यो महालेखा परीक्षकको 54औं प्रतिवेदनमा परिसकेको थियो। भनेपछि त राज्यलाई कर तिराउनुपर्छ, राज्यले कर लिनुपर्छ भन्ने कुरा 72मा यो बिक्री भइसकेको छ, बिक्री गर्नुभन्दा अगाडि नै कुरा गर्न आउने भएको छन्। बिक्री भइसकेपछि महालेखा परीक्षकको विभागले आफ्नो महालेखा परीक्षकले आफ्नो प्रतिवेदनमा हालेको छ, यति उठाउनुपर्छ भनेर भनेकोमा यो विषय त संसदको समितिहरूमा पुगेकै हो, राजनीतिक दलका नेताहरूलाई थाहा भएकै हो, मन्त्री परिषदका सदस्यहरूलाई थाहा भएकै हो र हुँदा हुँदा ठुला कर यो आन्तरिक राजस्व विभागलाई पनि यो थाहा नभएको त थिएन। यो स्थितिमा र चाहेको भए, राज्यले चाहेको भए त, राज्य सञ्चालन गर्नेहरूले चाहेको भए त सजिलैसँग उठ्ने थियो र यो त्यो बखतमा उसले पनि तिर्नलाई आनाकानी गर्ने थिएन होला। भनेपछि मुलुकको सञ्चालन गर्नेले नै यसमा अभिरुचि नराखेर जो बेचेर गइसकेका कम्पनी छ उसलाई लगाउनुपर्छ भनेर लगाए। यही नै भएको हो कुरो त।
तथ्य नम्बर 2, आयकर ऐन 2058 भन्छ पुँजीगत लाभ कर 25% लाग्छ। तथ्य नम्बर 3, महालेखा परीक्षकको 54औं वार्षिक प्रतिवेदन 2073 को दफा 16मा आयकर ऐन 2058 को दफा 2 क द, 3 2 द र 2 क ङ, दफा 67 6 ठ 2, त्यस्तै दफा 35 विद्यमान रहे पनि करदाता अर्थात् एनसेलले आय विवरण दाखिला नगरेको र विभिन्न देशमा मध्यस्थ निकाय खडा गरी अप्रत्यक्ष रूपमा नियन्त्रण कायम गर्दै कर छल्ने प्रबन्ध गरेको पाइएको लेखेको छ। दर्शकवृन्द, यी तीन तथ्यको सार एउटै हो कि एनसेलको पुँजीगत लाभ कर छली काण्ड राजनैतिक नेतृत्वकै संलग्नतामा भएको हो। तत्कालीन समयमा प्रधानमन्त्री रहेका केपी शर्मा ओली र अर्थमन्त्री रहेका विष्णु पौडेललाई एनसेलको 80% स्वामित्व परिवर्तनको विषयमा कारोबार सम्पन्न हुनु अघि नै जानकारी थियो। तर त्यसमा 25% पुँजीगत लाभकर लाग्ने विषयमा पनि उनीहरू जानकार नै थिए। त्यति मात्र नभएर महालेखा परीक्षकको कार्यालयले पनि एनसेलले कर्मचारीकै सहयोगमा कर छल्ने प्रबन्ध गरेको बताएको थियो। तर पनि राजनैतिक नेतृत्वले कर उठाउनको लागि किन पहल गरेन त, जबकि प्रधानमन्त्री ओली 2072 कार्तिक 24 देखि 2073 साउन 19 सम्म प्रधानमन्त्री थिए तत्कालीन समय र उनका अर्थमन्त्री विष्णु पौडेल थिए। त्यस्तै 2073 साउन 19 देखि 2074 जेठ 23 सम्म पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री थिए। 2074 जेठ 24 देखि 2074 फागुन 3 सम्म नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री थिए भने 2074 फागुन 3 देखि हालसम्म फेरि उनै केपी ओली देशको प्रधानमन्त्री छन्। चाहे केपी ओली हुन् वा प्रचण्ड वा हालका प्रमुख प्रतिपक्षका नेता शेरबहादुर देउवा, कसैले पनि एनसेलबाट कर उठाउन सक्रियताको साथ किन पहल गरेनन्?
गम्भीर आशंका उब्जिएको छ।
परिबन्धले नै भन्छ नि, परिबन्ध जुन किसिमको विकसित घटनाक्रमले नै राज्य सञ्चालन गर्नेहरूको प्रत्यक्ष वा अप्रत्यक्ष समर्थन सहयोग बिना एनसेल यति आफूलाई बलियो ठान्ने थिएन होला। यसले के जनाउँछ भने मुलुककोमा यसको कारणबाट प्रश्न के उठाउन सकिन्छ कि मुलुकमा सानालाई कानुन ऐन, ठुलालाई छुट भन्ने जुन हाम्रो आह्वान छ त्यसलाई पुष्टि गर्छ।
राजनैतिक नेतृत्व, त्यसमा पनि वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली एनसेलको पुँजीगत लाभकरको विषयमा पुरा जानकार नै थिए, तर पनि उनले आफ्नो पहिलो प्रधानमन्त्रीत्वको कार्यकालमा भएको कारोबारबाट कर उठाउन आखिर अहिलेसम्म पनि किन पहल गरिरहेका छैनन्? बरु उल्टो यो बीचमा प्रधानमन्त्रीदेखि मन्त्री अनि ठूला करदाता कार्यालयकै कर अधिकृत एनसेललाई कर कसरी उन्मुक्ति दिन सकिन्छ भन्ने बारे प्रयासरत रहे। यो सबै हुनुमा के राजनैतिक नेतृत्वले एनसेलबाट अनुचित फाइदा लिएको कारण उसलाई उन्मुक्ति दिन खोजिरहेको हो? यसको जवाब आम जनताले खोजिरहेका छन्, किनकि एनसेलले अहिले सर्वोच्चकै आदेशको अनुसरण गर्न पनि आनाकानी गरिरहेको छ र आफूमाथि अन्याय भएको भन्दै एनसेल प्राली नेपाल र आजियाटा इन्भेस्टमेन्ट युके विश्व बैंक अन्तर्गतको आइसिएसआईडीमा पुगेका छन्, जसको पछिल्लो निर्णय नेपाल सरकार र सर्वोच्चको पनि विरुद्ध देखिन्छ। हुन त सरकारले त्यो आदेश नमान्ने बताएको छ, तर यदि त्यही मध्यस्थताकै कारण नेपालले फेरि जरिवाना तिर्नुपर्ने अवस्था आयो भने त्यसको जरिवाना एनसेललाई कर छुट दिने सर्वोच्च अदालत वा एनसेललाई कर उन्मुक्ति दिन लागि पर्ने राजनैतिक नेतृत्व वा जनतालाई यो विषयमा स्पष्ट नपार्ने नेपाल सरकार कसले लिने हो?
यो अहिले जुन किसिमको यदि यो अहिले आर्बिट्रेसनको बारेमा सरकारले स्पष्ट रूपमा हामीलाई जानकारी गराउनुपर्छ र सरकारको कमी कमजोरीको कारणबाट देशले फेरि दण्ड सजाय तिर्नु परेको खण्डमा यसको जिम्मेवारी सरकारले लिनुपर्छ। र हामी चाहिँ नि तपाईँहरूबाट के खोज्छौँ भने यो अहिले जुन किसिमको एनसेलको बारेमा जे भयो र जुन किसिमको अदालतबाट निर्णय भयो हामीलाई चित्त बुझेको छैन। हामी चाहिँ नि आम जनतालाई भन्छौँ कि हामी जस्ताले केही कारोबार गर्दा कर तिर्नुपर्ने, ठुलाले कर नतिर्नुपर्ने, यो कस्तो व्यवस्था हो, कस्तो किसिमको प्रोत्साहित गरिएको हो। र मलाई लाग्छ आर्बिट्रेसनको सिद्धान्तले पनि पहिले यस्तो केसहरूमा पहिले आर्बिट्रेसनमा जाऊ, आर्बिट्रेसनमा चित्त बुझेन भने अदालतमा जाऊ भन्ने। यहाँ त उसले त अदालतमा, हामीले अदालतमा गइसकेपछि त उसले हामी पहिले यो हामी अदालत उसले ऊ पनि त गएको थियो नि अदालतमा, हाम्रो पैसा हामी तिर्न नपर्ने, हामीलाई पैसा बाहिर लान दिनु पर्यो भने त एनसेलले भनेकै हो नि। भनेपछि त एनसेलले अधिकार सुरक्षित राख्दैमा त्यो अधिकार कतिको बलियो हुन्छ उसको एक, तर यो विषयको कानुनी रूपमा यदि भोलि गएर त्यो बलियो देखिन आएको खण्डमा त्यसको जिम्मेवारी अदालत हुन्छ।
हो, एनसेलको पुँजीगत लाभकरको विषयलाई लिएर यति बेला गम्भीर आशंका राजनैतिक नेतृत्वदेखि कर्मचारी संयन्त्रको नेतृत्व अनि सर्वोच्चतिर सोझिएको छ। दर्शकवृन्द, आजको दिनमा एनसेलले ठूला करदाता कार्यालयको पछिल्लो ताकेतापछि जुन सर्वोच्च अदालतको भाद्र 9 को फैसला अनुसार 22 अर्ब बुझाउनु पर्ने थियो, त्यसमध्ये 4 अर्ब 50 करोड बुझाइसकेको छ। यद्यपि जुन सर्वोच्च अदालतले 18 अर्ब छुट दिएको थियो एनसेललाई, त्यो सन्दर्भमा विभिन्न कोणबाट आवाजहरू उठिराखेका छन् र त्यही फैसलाको सन्दर्भमा लिएर धेरै प्रश्नहरू पनि उठिराखेको छ। खास गरी सर्वोच्चको आदेश अथवा फैसला किन आफैमा यसरी आशंकाबाट मुक्त हुन सक्दैन, यो सन्दर्भमा संवाद गर्नको लागि हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ। उहाँ पूर्व कानुन तथा न्याय मन्त्री, नेकपा संसदीय दलका प्रमुख सचेतक तथा कानुन न्याय तथा मानवाधिकार समितिका सदस्य हुनुहुन्छ देवप्रसाद गुरुङ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
आज जसरी कुराहरू उठिराखेको छ, सर्वोच्च अदालतको फैसलाको सन्दर्भलाई लिएर भाद्र 9 को फैसला, त्योभन्दा अगाडि माघ 23 को फैसला, त्यो आफैमा विरोधाभास देखिनु, त्यसपछि पनि जसरी घटनाक्रमहरू विकसित हुँदै जाँदाखेरि यहाँहरूको समितिमा पनि यो विषयमा चाहिँ कुरा उठिसकेपछि त्यसमा चाहिँ समितिले अध्ययन गर्छ भन्ने कुरा पनि आइराखेको थियो। अहिले के भइराखेको छ?
निश्चय पनि सर्वोच्च अदालतको फुल बेन्चले चाहिँ 75 माघ 23 गते पनि फुल बेन्चले फैसला गरेको हो र 76 भदौ 9 गते पनि चाहिँ फुल बेन्चले 5 जनाको पूर्ण इजलासले चाहिँ फैसला गरेको हो र दुईटै आदेशहरू विडम्बनायुक्त भनौँ, विपरीत खालका रहेका चाहिँ छन्। त्यस कारणले गर्दाखेरि त्यस्तो प्रकारको सायद हुनु हुँदैन थिएन। त्यस कारणले गर्दाखेरि यो विषयमा सर्वत्र कुरा उठिरहेको छ। अब कानुन तथा मानवाधिकार समितिमा चाहिँ अब यो प्रसङ्गवश उठेको चाहिँ हो, तर व्यवस्थित ढङ्गले त्यसमा छलफलको विषय बनेको छैन। अब एनसेलको कर सम्बन्धी विषयको बारेमा क्षेत्र अधिकारको हिसाबले मलाई लाग्छ संसदको क्षेत्र अधिकारको हिसाबले सायद सार्वजनिक लेखा आकर्षित हुन सक्छ अथवा अर्थ समिति आकर्षित हुन सक्छ भन्ने लाग्छ। अब कानुन तथा मानवाधिकार समिति भन्दा पनि चाहिँ अर्थ तथा सार्वजनिक लेखा समिति आकर्षित हुन सक्छ भन्ने लाग्छ।
ठिक छ। खास गरी आजको दिनमा यहाँले त्यो करको सन्दर्भमा चाहिँ त्यो फरक पाटो होला, तर त्यही कर छुट दिनको लागि सर्वोच्च अदालतको भाद्र 9 को फैसलापछि 18 अर्ब एनसेलले आजको दिनमा छुट पाएको अवस्था छ। यद्यपि त्यो छुट पाउँदा पाउँदै पनि एनसेल अन्तर्राष्ट्रिय मध्यस्थताको लागि भन्दै आइसिएसआइडीमा पुग्यो र त्यो उसको चाहिँ अन्तरिम आदेश आजको दिनमा पनि नेपाल सरकार र सर्वोच्च अदालतको विरुद्धमा देखिएको छ। यद्यपि आजको दिनमा एनसेलले 4 अर्ब 50 करोड ठुला करदाता कार्यालयलाई बुझाएको होला, तर उसले त्यो मध्यस्थतामा जुन दर्ता गरेको थियो न्यायाधिकरणमा त्यो आजको दिनमा पनि फिर्ता लिएको अवस्था देखिँदैन। भनिसकेपछि यहाँबाट जान्न चाहिराखेको न्यायालयको जुन फैसला छ नि, न्यायालयको फैसला आफैमा विरोधाभास देखिनु, माघ 23 को फैसलापछि जब एनसेल रिट लिएर सर्वोच्च गयो त्यो सहजै दर्ता हुनु र माघ 23 कै फैसलाको ठिक विपरीत तरिकाको जस्तो फैसला आउनु र फेरि भाद्र 9 को फैसला जुन सर्वोच्चको छ त्यसको विरुद्धमा चाहिँ सार्वजनिक सरोकारको मुद्दा लिएर नागरिकहरू चाहिँ सर्वोच्चमा जाँदाखेरि त्यो दर्ता नहुनु, एउटा यो विरोधाभास देखिराखेको पछिल्लो समय। अर्को कुरा, जो संलग्न न्यायाधीशहरू थिए फुल बेन्चमा भाद्र 9 को फैसला गर्दै गर्दाखेरि त्यो फैसलामा सम्मिलित न्यायाधीशहरूले खुलेआम पत्रपत्रिकामै फैसलाको पृष्ठपोषण गर्दै आलेख नै लेख्ने अवस्था र विगतको दिनमा एनसेलको पैसा विदेशमा राष्ट्र ब्याङ्कबाट विदेशमा पठाउँदै गर्दाखेरि त्यति बेला जो संलग्न अथवा एनसेलको पक्षमा फैसला गरेका न्यायाधीशहरू थिए, भाद्र 9 को फैसला गर्दाखेरि ती न्यायाधीशहरूलाई त्यो स्थानमा पनि राखिएको अवस्था, यो आफैमा चाहिँ यहाँले कसरी हेरिराख्नु भएको छ? हाम्रो जसरी फैसला भइराखेको छ अथवा जसरी बेन्चहरूको गठन गरिएको छ, यो आशंकाबाट मुक्त त देखिँदैन।
अब यो निश्चित रूपले यो चाहिँ यो विषयमा लामै समयदेखि विवाद हुँदै आइरहेको अवस्था हो र सर्वोच्च अदालतमा सुरुमा 3टा बेन्च चाहिँ खडा भएको थियो र पटक पटक पेशी चढ्यो, झन्झनै प्रत्येक हप्ता चाहिँ, तर पनि त्यो बेन्च बस्न सकेन, त्यो विलम्ब हुँदै गयो र पछिल्लो समयमा एकैचोटि माघ 23 गते चाहिँ 5 जनाको फुल इजलास चाहिँ गठन भएको देखिन्छ र फुल इजलास पनि सायद मलाई लाग्छ सर्वोच्चमा भएका प्रधान न्यायाधीशको नेतृत्वमा वरिष्ठ न्यायाधीशहरू नै बसेर चाहिँ फुल बेन्च गठन भएको देखिन्छ र त्यो फुल बेन्चले जुन फैसला गरेको छ एनसेलको सन्दर्भमा, एनसेलको पुँजीगत लाभ करको सन्दर्भमा जुन फैसला गरेको छ त्यो मूलत ठिकै देखिन्छ र समग्रतामा हेर्दाखेरि झन्डै चाहिँ तपाईँको 1 खरब 43 अरबको चाहिँ तपाईँको पुँजीगत लाभ कर कारोबार देखिने अवस्थामा पुँजीगत लाभ कर निर्धारणको सन्दर्भमा ठुला करदातालाई नै निर्धारण गर्न सक्ने भन्दै चाहिँ जुन ढङ्गले चाहिँ फैसला गरेको थियो त्यो आधारमा चाहिँ तपाईँको 76 साल वैशाख 3 गते हो जस्तो लाग्छ। वैशाख 3 गते ठुला करदाता कार्यालय, ठुला कर कार्यालयले कर निर्धारण गर्यो। मलाई लाग्छ करिबन 62 अरब चान्चुन चाहिँ कर निर्धारण गरेको देखिन्छ।
त्यसमध्येमा करिबन 23 अरब जति चान्चुन चाहिँ कर चाहिँ भुक्तानी गरेको देखिन्छ, करिबन 39 अरब जति चाहिँ भुक्तानी गरेको देखिँदैन चाहिँ। ठिक त्यही अवस्थामा चाहिँ अब करदाता कार्यालयले निर्णय गरेको चाहिँ कर कार्यालयले निर्णय गरेको विषय भनेर भनेको मतलब आयकर सम्बन्धी ऐन दफा 101 मा जहाँ संशोधन गर्ने कर संशोधन गर्न सक्ने प्रावधान छ र त्यो अनुसार नै गरेको देखिन्छ। त्यस्तै गरी कर ऐन दफा 120 क अनुसार चाहिँ त्यसमा केही छली भएको छ भन्ने कुराको आधारमा 50% चाहिँ समेतको आधारमा चाहिँ जो कर निर्धारण गरेको छ कानुनले कर कार्यालयलाई त्यो अधिकार दिएको देखिन्छ र त्यो अधिकार दिँदा दिँदै पनि पछिल्लो समयमा चाहिँ तपाईँको चाहिँ जुन प्रकारको चाहिँ आदेश भएको छ भदौ 5 गते चाहिँ सायद मलाई लाग्छ सापेक्षिक रूपले सर्वोच्चमा अदालतमा भएका माननीय तेजबहादुर केसी लगायत कनिष्ठ न्यायाधीशहरूको चाहिँ 5 जनाको इजलास गठन भएको देखिन्छ र त्यसमा पनि एकजना माननीय सुषमा माथेमाले चाहिँ रायबाजी गर्नुभएको छ, फरक मत राख्नु भएको छ र त्यस प्रकारको जो फैसला गरेको छ त्यो फैसलाले दफा 101 अनुसारको संशोधन पनि गर्न नपाइने प्रकारको चाहिँ करदाता कार्यालयले अथवा कर कार्यालय ठुला कर कार्यालयले चाहिँ गर्न नपाउने प्रकारको आदेश दिएको देखिन्छ। 120 दफा 120 क अनुसार पनि चाहिँ तपाईँको आदेश दिन नपाउने भनेर चाहिँ त्यो बदर गरेको देखिन्छ। त्यस कारणले गर्दा त्यो बदर हुँदाखेरिको अवस्थामा झन्डै चाहिँ मलाई लाग्छ अब झन्डै 39 अरब चाहिँ राज्यलाई चाहिँ घाटा पर्ने देखिन्छ। त्यस कारणले गर्दा त्यस प्रकारको चाहिँ फैसला जो गर्यो त्यो विडम्बनायुक्त फैसला हो भन्ने लाग्छ। त्यस कारणले यस प्रकारको फैसलाको सन्दर्भमा मलाई लाग्छ अब यो सर्वोच्च अदालतले केही सीमाहरू कमी कमजोरीहरू गरेका रहेछन्, त्रुटि गरेका रहेछन् भने पनि त्यो सच्याउने सर्वोच्च अदालतबाटै हो। त्यस कारणले गर्दाखेरि यो सर्वोच्च अदालतकै
तर आजको दिनमा मैले थोरै यहाँलाई जोड्न चाहेँ, यही सन्दर्भलाई लिएर यसलाई सच्याउन सकिन्छ कि अथवा जुन फैसला भाद्र 9 मा गरिएको थियो त्यसको पुनरावलोकनको सन्दर्भलाई लिएर सर्वोच्च अदालतमा फेरि जाँदै गर्दाखेरि सर्वोच्च अदालतले त्यसलाई निषेध गरेको अवस्था छ आजको दिनमा भने अर्कोतर्फ त्यो सम्बन्धमा सर्वोच्च अदालतकै निर्णयको सन्दर्भमा त्यो सबैको लागि बाध्यकारी हुँदाहुँदै पनि त्यसमा प्रश्नै उठाउन नपाइने भन्ने त छैन। तर पनि आजको दिनमा न संसदमा त्यो विषयमा कुराकानी भइराखेको छ, न हिजोको दिनमा बारले पनि यो विषयमा नेपाल बार एसोसिएसनले पनि अध्ययन अनुसन्धान गर्ने भनेर बताइराखेको सन्दर्भमा त्यहाँ पनि कुरो अगाडि बढिराखेको सन्दर्भ छैन। यद्यपि बारसँग त यहाँ जोडिनु हुँदैन, तर संसदले त यो विषयमा संसदमा त प्रत्यक्ष जनतासँग जोडिएको विषय 18 अर्ब भनेको नेपालको लागि आजको दिनमा त्योबाट बन्न सक्ने स्वास्थ्य चौकीको कुरा गरौँ, शिक्षा, स्वास्थ्य, रोजगारको सन्दर्भमा त्यो त नेपालको लागि त्यति सानो रकम त होइन। भनिसकेपछि यो सन्दर्भमा जनप्रतिनिधिहरूले आजको दिनमा आवाज किन नउठाइराखेको, यो त गम्भीर प्रश्न उठिराखेको छ नि।
अब यो विषय अब सोचिरहेको विषय अहिलेसम्म सोचिरहेको विषय के हो त भन्दाखेरि सर्वोच्च अदालतले गरेका कतिपय त्रुटिपूर्ण फैसलाहरू रहेछ भने सर्वोच्च अदालतकै न्यायिक प्रक्रियाबाट नै त्यो संशोधन हुन सक्छ, परिमार्जन हुन सक्छ, सुधार हुन सक्छ भन्ने आशा अपेक्षा हो।
यहाँ आफै पनि प्रमुख सचेतक हुनुहुन्छ।
अब सदनमा कुरा उठ्नै सक्दैन भन्ने चाहिँ होइन, तर पनि चाहिँ न्यायिक प्रक्रियामा रहेका त्रुटिहरूलाई सच्याउने चाहिँ प्रक्रिया चाहिँ अदालतमै हो भन्ने लाग्छ। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका पृथक पृथक अङ्गहरू हुन्, निश्चय पनि चेक एन्ड ब्यालेन्सको कुरा पनि आउँछ। तर पनि अब अहिलेको परिस्थितिमा व्यवस्थापिकातर्फ भन्दा पनि चाहिँ पार्लियामेन्टतर्फ भन्दा पनि न्यायालयबाटै सुधार हुँदा उपयुक्त हुन्छ भन्ने चाहिँ लागिरहेको अवस्था हो।
तर त्यो त बन्द भइसकेको अवस्था छ नि उसले त।
अब यो चाहिँ पुनरावलोकनको लागि चाहिँ जो पहल चाहिँ भइरहेको अवस्थामा पुनरावलोकनको बाटोहरू नखुलिरहेको स्थितिमा निश्चय पनि चिन्ताको विषय हो भन्ने लाग्छ। अब अन्तर्राष्ट्रिय रूपमा पनि चाहिँ आर्बिट्रेसनको सन्दर्भमा पनि उठिरहेको सन्दर्भमा यो झन् गम्भीर चिन्ताको विषय बनेको छ। अब के हुन्छ स्थिति भन्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि अब यो समस्याहरू, यी समस्याहरूलाई मलाई लाग्छ फेरि पनि अदालतले चाहिँ पुनर्विचार गरेर चाहिँ बाटो खोल्नुपर्छ, ढोका खोल्नुपर्छ, अदालती प्रक्रियाबाटै सच्याउने बाटोमा अगाडि बढ्नुपर्छ, सुधार गर्ने बाटोमा अगाडि बढ्नुपर्छ। त्यसो हुँदाखेरि नै एउटा सहज वातावरण बन्छ भन्ने लाग्छ। करको दायराभित्र जुनसुकै कम्पनी भए पनि करको दायराभित्र आउनुपर्छ। कर उठाउने चाहिँ कर सम्बन्धी ऐनले चाहिँ जुन क्षेत्राधिकार दिएको छ, कर विभागलाई जो क्षेत्राधिकार दिएको छ त्यो विभागले उठाउन सक्छ, कर निर्धारण गर्न सक्छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अब चाहिँ के अरे यो पुँजीगत लाभ करको सन्दर्भमा विदेशी कम्पनीहरूको चाहिँ सन्दर्भमा विदेशी कम्पनीहरूले सुरुमा चाहिँ एउटा कम्पनीले चाहिँ 80% सो गरेको देखिन्छ, 20% नेपाली कम्पनीले सो गरेको देखिन्छ। अब पछिल्लो समयमा 80% को चाहिँ तपाईँको सेयर चाहिँ विभिन्न कम्पनी हुँदै चाहिँ सर्दै सर्दै चाहिँ तपाईँ बिक्री गर्दै सेयर बिक्री गर्दै गएको देखिन्छ। तर त्यही सेयर बिक्री गरेको चाहिँ कुरालाई पुँजीगत लाभ कर छल्ने क्रममा चाहिँ त्यहाँ केही चाहिँ मतलब गडबडीहरू भएको देखिन्छ। त्यस कारणले ठिक त्यही गडबडीलाई चाहिँ तपाईँको ठिक ढङ्गले पत्ता लगाएर पुँजीगत लाभ कर निर्धारण गरेर असुल उपर गर्ने प्रक्रियाबाटै जानुपर्छ भन्ने लाग्छ। त्यसो भएको हुनाले यो विषयलाई अन्तर्राष्ट्रिय रूपमा लैजाने कुरा अथवा चाहिँ अरू ढङ्गले जाने कुरा भन्दा पनि सकेसम्म चाहिँ सर्वोच्च अदालतबाटै यसको बाटो फेरि पनि खोल्नुपर्छ, फेरि पनि पुनरावलोकन गर्नुपर्छ भन्ने चाहिँ लाग्छ।
म कार्यक्रमको लगभग अन्तिममा छु। अन्तिममा यहाँबाट जान्न चाहिराखेको आजको दिनमा हेर्दै गर्दाखेरि यो जुन सम्पूर्ण प्रक्रिया अगाडि बढ्यो यसमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो। 2072 चैत 29 गते जति बेला कारोबार भइराखेको थियो त्योभन्दा झन्डै 3 महिना अगाडि पुस 6 गते 2072कै त्यति बेलाको टेलिया सोनेरा जसले रेनोल्ड होल्डिङ्सलाई होल्ड गर्थ्यो, जसको 80% सेयर एनसेलमा थियो, त्यो सम्बन्धमा चाहिँ हामीले आजियाटालाई दिँदैछौँ भन्ने सम्बन्धमा जानकारी भएको अवस्था देखिन्छ। त्यसपछि प्रधानमन्त्री पुष्पकमल दाहालको कुरा गरौँ वा शेरबहादुर देउवाको कुरा गरौँ वा पछिल्लो समयमा प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्छ। यो सम्पूर्ण कुरामा कतै न कतै विलम्ब हुनु, आनाकानी हुनुमा चाहिँ एनसेलको दोषी अथवा एनसेलले आनाकानी गरिराखेको जुन सन्दर्भ आइराखेको छ, राजनैतिक नेतृत्वकै आड भरोसामा यो भइराखेको छ कि भन्ने कुरा पनि त्यत्तिकै महत्त्वको साथमा यति बेला उठिराखेको छ। भनिसकेपछि अब यहाँहरू चाहिँ यो सन्दर्भलाई लिएर चाहिँ के भन्नुहुन्छ अथवा कसरी सोच्नुहुन्छ?
अब राजनीतिक नेतृत्वलाई कति जानकारी थियो थिएन भन्ने कुरा सबै त अब भन्न सकिने विषय परेन होइन। मलाई लाग्छ अब त्यहाँ पुँजीगत लाभकरको सन्दर्भमा एउटा कम्पनी मात्रै होइन, सुरुमा तपाईँको रेनोडल्स भन्ने एउटा कम्पनीबाट 80% दर्ता भएको देखिन्छ र यो चाहिँ तपाईँको नर्वेमा स्थापित भएको स्विडेनको लगानी देखिन्छ। पछिल्लो समयमा टेरिया सोनिभेरा भन्ने कम्पनीले यहाँ कारोबार गर्न खोजिरहेको देखिन्छ, तर कानुनी रूपले चाहिँ त्यो दर्ता भएको देखिँदैन चाहिँ। एवं प्रकारले अहिले पछिल्लो समयमा लेटेस्ट रूपमा एक्जिटा भन्ने चाहिँ तपाईँको ब्रिटेनमा दर्ता भएको चाहिँ कम्पनी अगाडि आइरहेको छ। गर्दाखेरि त तिनवटा कम्पनी चाहिँ 80% सेयर चाहिँ तिनवटा कम्पनीसम्म सरिसकेको देखिन्छ। त तिनवटा कम्पनीमा खरिद बिक्री हुँदाखेरिको अवस्थाको पुँजीगत लाभ करकै विवाद हो मुख्य रूपमा चाहिँ। त्यस कारणले गर्दाखेरि ती कुराहरूको बारेमा त्यति ठुलो परिमाणमा चाहिँ तपाईँको चाहिँ मतलब खरिद बिक्री हुँदाखेरिको अवस्थामा राज्यलाई जानकारी नै भएन भन्ने त लाग्दैन चाहिँ, पक्कै पनि जानकारी त हुनुपर्छ भन्ने लाग्छ। त त्यो अवस्थामा कति सजग र सचेततापूर्वक भूमिका निर्वाह गर्यो गरेन भन्ने कुरामा जति सजगता र सचेतता अपनाउनु पर्ने हो सायद त्यसमा चाहिँ सायद कमी हुनसक्छ। केही
भनेपछि अब बुदागत रूपमा चाहिँ जुन 18 अर्बको कुरा आइराखेको छ सर्वोच्च अदालतले दिएको छुटको सन्दर्भ, त्यो सन्दर्भमा अब त्यो लिनको लागि अथवा एनसेलबाट जुन पछिल्लो समय अलमल भइराखेको अथवा आनाकानी भइराखेको सन्दर्भ छ, त्यो सन्दर्भमा यहाँ आफैले पनि भनिराख्नु भएको छ कि कतै स्वीकारिराख्नु भएको छ कि हामीलाई सर्वोच्च अदालत भाद्र 9 को फैसलाले गर्दाखेरि राज्य घाटामा छ यति बेला अथवा राज्यले त्यो घाटा बेहोर्नु पर्यो, त्यो उठाउनको लागि यहाँहरूको प्रयास के हुन्छ, बुदागत रूपमा के गर्नुहुन्छ अब?
निश्चित रूपमा अब सबैले पहल गर्नुपर्छ, सबैले प्रयास गर्नुपर्छ। राज्यको चाहिँ मतलब कर चाहिँ घोटाला कसैले पनि गर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि विगत कालमा राज्यकै संयन्त्रहरू कमजोर भएको अवस्थाको कारणले गर्दाखेरि निर्णय प्रक्रियामा भएका ढिला सुस्तीहरू आदि कुराहरूले कतिपय सीमा कमी कमजोरीले गर्दाखेरि बीचबीचमा घोटाला भइरहेको रहेछ भने पनि अबको दिनमा चाहिँ ती करहरू उठाउने प्रक्रियामा लैजानुपर्छ, राज्यका संयन्त्रहरूलाई प्रभावकारी बनाउने दिशामा लैजानु पर्दछ भन्ने लाग्छ। कर छुट कसैलाई पनि छैन, घोटाला गर्ने अधिकार कसैलाई पनि छैन र सबैले नै चाहिँ तपाईँको मिलेर राज्यका सबै अङ्गहरू मिलेर नै राज्यले उठाउनु पर्ने करहरू असुल उपर गर्ने कुरामै जोड दिनुपर्छ भन्ने लाग्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र यहाँको महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो देवप्रसाद गुरुङ, जो नेकपाको संसदीय दलको प्रमुख सचेतक, पूर्व कानुन तथा न्याय मन्त्री र कानुन न्याय तथा मानवाधिकार समितिको जुन प्रतिनिधि सभा अन्तर्गत रहेको छ त्यसको सदस्य पनि हुनुहुन्छ। त्यस्तै गरी अब आजको दोस्रो विषयवस्तुतर्फ यहाँहरूलाई केन्द्रित गराउन चाहन्छु र आजको दोस्रो विषयवस्तु उपभोक्ताको अधिकारसँग सन्दर्भित छ। उपभोक्ताको अधिकारको सन्दर्भमा संविधानको धारा 44 होस् वा उपभोक्ताको हकहित संरक्षणको लागि बनेको ऐन होस्, कानुन त छ, तर त्यसको कार्यान्वयनको अभावको कारणले गर्दाखेरि पछिल्लो समय दराज नाम गरेको एक कम्पनीले ठगी गरेको भन्दै उजुरीहरू यति बेला उपभोक्ता जुन हित संरक्षणको लागि गठन भएको विभाग छ, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, त्यहाँ परिराखेको छ। अब त्यसै सन्दर्भलाई समेटिएको यो रिपोर्ट। दराज अर्थात् अनलाइन व्यापार गर्ने कम्पनी। दराज उपभोक्तालाई आफूतिर आकर्षित गर्न निकै ठूलो तडक भडक गर्छ। उसको विज्ञापन पनि निकै लोभ्याउने खालका हुन्छन्। विज्ञापन देखेपछि आफूलाई सामान नचाहिए पनि किनौ किनौ लाग्ने खालको। तर यदि तपाई पनि दराजको नाममा देखाइने त्यस्तै विज्ञापनबाट प्रभावित भएर दराजमा सामान किन्न लागिरहनु भएको छ भने होसियार, किनकि दराजले आकर्षक विज्ञापन देखाउने र त्यसैबाट उपभोक्ता ठग्ने गरेको गुनासो पछिल्लो समय बढिरहेको छ। आफू ठगीमा परेको भन्दै यतिबेला उपभोक्ता आफ्नो अधिकारको रक्षार्थ वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागलाई गुहारिरहेका छन्।
दराज अनलाइन भनेको यो फ्रेन्चाइज मार्केट हो, यो अनलाइन मार्केट हो, यो अझ सपिङ मार्केट हो यो। र यसले नेपालमा यो फ्रेन्चाइज मार्केटको लागि दर्ता गरेको छैन। सफ्टवेयर डेभलपरको रूपमा नेपालमा दर्ता गरेर यसले नुनदेखि सुनसम्म होइन, तपाईँको आलीदेखि थालीसम्म सबै यो व्यापार गरिराखेको छ, जुन कि नेपालको सन्दर्भमा नेपालको कानुनी संरचनाको आधारमा भन्ने हो भने यो गैर कानुनी छ। गैर कानुनी काम गर्दा गरेको अवस्थामा पनि नेपाल सरकार चुप लाएर बसेको त्यो कुरालाई हामी आश्चर्य मानिराखेकै छौँ भने अर्कोतिर यसले चाहिँ निर्बाध रूपमा जसरी व्यापार गरिराखेको छ त्यो झनै डरलाग्दो छ। त्यसमा पनि उनले गर्ने व्यापारको तरिका सिधै उपभोक्तालाई ठग्ने, कानुन मिच्ने काम गरिराखेको छ।
कस्तो विडम्बना! चिनिया कम्पनी अलिबाबासँग सहकार्य गरेको र प्रत्यक्ष वैदेशिक लगानी समेत भित्राएको कम्पनीबाटै उपभोक्ता ठगिएको गुनासो पटक पटक आउनु राम्रो लक्षण होइन। अनलाइन विज्ञापन, सफ्टवेयर विकास र कार्गो उद्योग सञ्चालनको लागि भन्दै उद्योग विभागबाट स्वीकृति लिएको दराज पछिल्लो समय आफ्नो ठगी धन्दाको कारण झनै चर्चित बन्दै गएको बताइएको छ। 2073 फागुन 14 गते कम्पनी रजिस्ट्रार कार्यालयमा क्यामु दराज कम्पनी प्रालीको नाममा दर्ता भएको दराजले स्थापनाकालदेखि नै उपभोक्तालाई ठग्न सुरु गरेको गम्भीर आरोप लागेको छ।
त्यसो विशेष गरी दराजको उजुरी जब हामी कहाँमै आएको हो, हामीले नै विभागमा गएर दराजले गैर कानुनी काम गरेको छ, आफ्नो उद्देश्यभन्दा फरक काम गरेको छ, उपभोक्ताको चाहिँ सामान फिर्ता लिने, अर्डर लिनेदेखि लिएर सबै कुराहरू झन्झटिलो प्रोसेस गरिरहेको छ। एक नम्बरमा उसले आफ्नो उद्देश्यभन्दा फरक गरेर व्यवहार गरिरहेको अवस्था छ, त्यो नियमन गर्नु पर्यो, गैर कानुनी काम भयो भनेर भनिसकेपछि जस्तो के गर्यो भने एउटा विज्ञापन गर्ने, उसको साइडमा एउटा विज्ञापन गर्ने, मूल्य एउटा ट्याग गर्ने, उपभोक्तासँग अर्डर गरिसकेपछि फरक किसिमको सामान त्योहरू डेलिभरी गरिदिने।
कुनै पनि कम्पनीले व्यापारको लागि वाणिज्य विभागमा दर्ता हुनुपर्ने भए पनि दराज आफूले कुनै व्यापार नै नगरेको भन्दै बिना दर्ता नै कारोबार गरिरहेको छ। जबकि उसले अहिले पनि ढुवानी बापतको सर्भिस शुल्क लिँदै आएको छ, तर ढुवानीकर्ताले निर्वाह गर्नुपर्ने जिम्मेवारीबाट भने ऊ भाग्ने गर्छ।
उसले ढुवानी भाडा लिइसकेपछि, डेलिभरी कस्ट लिइसकेपछि त्यो डेलिभरी कस्ट लिनु भनेकै व्यवसाय गरेको भयो भने त उसले जे जस्तो सहजीकरण गरोस्, ऊ जस्तो सुकै उसले चाहिँ तपाईँको चाहिँ सहजताको वातावरण बनाओस्, तर उसले त शुल्क त लियो नि। जुन व्यवसायीले शुल्क लिन्छ त्यो व्यवसायी हो। शुल्क लिइसकेपछि उसले चाहिँ म सहजकर्ता मात्र हुँ, मेरो अरू कुनै दायित्व छैन भनेर भन्न पाइँदैन।
उपभोक्ता संरक्षण ऐन 2075 को दफा 9 अनुसार ढुवानीकर्ताले सुरक्षित साथ आफूले ढुवानी गर्ने सामान प्रापकसम्म पुर्याउनु पर्नेमा उसले त्यो पनि नगरी उपभोक्ता ठगिरहेको आरोप उसमाथि लागेको छ। वाणिज्य विभागमा दर्ता नभएको कारण एकातिर दराजले गरिरहेको कारोबारको वैधतामाथि नै प्रश्न उठेको छ भने अर्कोतिर दराजले मेगा सेल भन्दै आम उपभोक्तालाई ठगिरहेको आरोप पनि छ।
दराजले विशेष गरी दुईवटा ओकेजनमा 11-11 र 12-12 को नाममा नेपाली उपभोक्तामा शोषण गर्यो, ठग्यो उसले। कसरी भन्नु होला भने उसले 16 जोरको जुत्ता अट्छ भनेर विज्ञापन गर्यो, उसका साइडमा विज्ञापन गर्यो, उपभोक्ताले अर्डर गरे, तर त्यो 16 16 जुन जोर जुत्ता अट्छ भनेको जुत्तामा 8 जोर जुत्ता पनि अटेन। हेर्नु है, त्यस्तै गरी विभिन्न किसिमका यस्तो कैफियत हुँदाहुँदै पनि त्यो विषयमा उजुरी पर्यो। उसले एउटा चाहिँ सिजीको चाहिँ टेलिभिजन 93% डिस्काउन्ट भनेर 13,660 भनेर अर्डर लियो, अर्डर सक्सेस भयो। जब डेलिभरी गर्ने बेला हाम्रो चाहिँ यो मिस्टेक भएछ, यो त्यहाँ पाउनु नै बढी पैसा लिनुपर्छ भनेर जो मान्छेले चाहिँ विवाहको लागि दाइजो दिन तयार ठिक पारेको सामान लैदिएन, यस्तो किसिमको जघन्य उजुरीहरू परिरहेको छ। तर यस्तो किसिमको फ्रड उजुरीमा पनि कारवाही भएको छैन। त्यस कारणले उसले गैर कानुनी काम गरिरहेको छ, उसलाई नेपालको प्रचलित नियम र कानुन अनुसार कारवाही गर्नुपर्छ।
उपभोक्ता हित संरक्षण ऐन अनुसार वस्तु वा सेवा बिक्री वा प्रदान गर्दा तोकिएको व्यापारिक तहभन्दा बढी तह वा श्रृङ्खला खडा गरी बिक्री वितरण गर्न नपाइने व्यवस्थाको दराजले उल्लङ्घन गरेको, बिल बिचक अनिवार्य रूपमा राख्नुपर्नेमा त्यस्तो नगरेको, खरिद गरेको वस्तु चित्त नबुझी फिर्ता गर्न चाहेमा 7 दिनभित्र फिर्ता गर्न सकिने भए पनि त्यसको कार्यान्वयन दराजले सहज रूपमा गर्न आनाकानी गरिरहेको बताइन्छ।
कहीँ चाहिँ कतै राजनीतिक दबाब अथवा पहुँचको दबाब छ कि जस्तो मलाई लागिरहेको छ। किनभने यत्रो प्रमाण चाहिँ सजीव प्रमाणहरू हामी पेस गरिसकेपछि विभागले उपभोक्ता संरक्षण ऐन 2075 अनुसार तत्कालै ती मैले भनेका धारा दफाहरू प्रयोग गरेर कारवाहीको दायरामा ल्याउन सकिन्थ्यो। जबकि ऐनमै निरीक्षण अधिकारीले त्यो तपाईँको निरीक्षणको अवधिमा अथवा चाहिँ उजुरीको आधारमा निरीक्षण अधिकारीले 5,000 रुपियाँदेखि 3 लाख रुपियाँसम्म जरिवाना गर्न सक्ने प्रावधान छ। त्यो प्रावधान भइसकेपछि तपाईँको एउटा सानोतिनो नाङ्लो पसललाई चाहिँ तत्कालै 5,000देखि 3 लाख तपाईँको जरिवाना गर्दै हिँड्ने विभागले यो ठुलो चाहिँ यो फ्रेन्चाइज मार्केटलाई, अनलाइन मार्केटलाई कारवाहीको दायरामा ल्याउन नसक्नुमा आफैमा एउटा चाहिँ यो रहस्यको विषय भएको छ।
त्यसो त दराजले उपभोक्तालाई ठगिरहेको भन्ने विषयमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा पनि उजुरी परेको छ र यसै विषयलाई लिएर दराजमा अनुगमन पनि भएको थियो, तर अनुसन्धानको अहिलेसम्म निष्कर्ष आएको छैन। विभाग भन्छ हामी अनुसन्धान गरिरहेका छौँ।
केही चाहिँ त्यसबाट पीडितहरूले उजुरी हाल्नु भएको छ, दुई तीनजनाको छ भन्ने सुनेको छु मैले, र पछि मिडियाहरूले पनि फलोअप गर्नुभएको छ, यहाँहरूले पनि गर्नुभयो होला। यसमा दुईवटा एङ्गलबाट हेरौँ। उनीहरूले चाहिँ कुन कामको लागि अनुमति प्राप्त गर्नुभएको हो उद्योग विभाग अथवा जहाँबाट लिएको भए पनि भनिएको के थियो र काम के गर्नुभयो, यसको डिफरेन्स हो केलाउने हामीले। उहाँले चाहिँ अब सायद त्यो खालि आवाज आदान प्रदान गर्ने के भन्छ त्यसलाई, कुरियर टाइपको मात्रै, कार्गोको मात्रै लिएको बुझिन्छ हामीले आधिकारिक सोद्धाखेरि। अनि काम कहिलेकाहीँ फेरि मार्केटको जस्तो पनि गरेको देखियो। मार्केटमा बिलिङहरू कसरी गर्नुभएको छ, त्यसबाट कसरी ठगिएको हो भन्ने विषयहरू हामी जसरी बाहिर गफ गर्छौँ नि त्यो रूपमा चाहिँ प्रष्ट रूपमा मिडिया पर्सनले पनि अथवा उपभोक्तावादीले पनि प्रमाणहरू हेर्नुहुन्न, कुराहरूलाई मात्रै बढी केलाउनु भयो। प्रमाण हेरिदियो भने अझ सरल हुन्छ। हामीले पुस्टै कलेक्सन गरिरहेछौँ अहिले, ठगिएको व्यक्ति के कारणले कुन डिफरेन्सबाट ठगिएको हो भन्ने पुस्टै हामीले कलेक्सन गरिरहेछौँ र यो चाहिँ अब कारवाही अगाडि बढेकै छ, रोकिएको अवस्था होइन।
विभागको थप भनाई यो पनि छ कि कानुनको अभावका कारण पनि कारवाही प्रक्रियालाई अगाडि बढाउन सकस परिरहेको छ। प्रमाण जुटाउने प्रयास भइरहेको छ र प्रमाण जुट्ने बित्तिकै कारवाहीको प्रक्रिया अघि बढ्छ।
अब यो दराज लगायतका अनलाइन ट्रेडिङको विषयलाई गभर्न गर्ने गरी, त्यसलाई नियमन गर्ने गरी कानुन पनि बन्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। त्यसैले इ कमर्सको अलि जानकार व्यक्तिलाई पनि इन्भल्भ गरेर हाम्रो साथीहरूले त्यसको डिस्कसन सुरु गर्नुभएको छ। केही समय त लाग्ला, कानुन एकैचोटि फुत्त त आउँदैन, केही समय लाग्ला, तर हामीले अनलाइन ट्रेडिङलाई कानुनको दायरामा ल्याउने गरी हामी तयारी गर्छौँ र मन्त्रालय हुँदै पेस हुन्छ।
हो, विभागले दराजको अनुसन्धानलाई जति लम्ब्याउँदै जान्छ ऊप्रतिको आशंका पनि बढ्दै जान्छ। त्यसो त विभाग र दराजकै मिले महत्त्वमा नै अनुसन्धानको प्रक्रियाले गति लिन नसकेको पनि बताइएको छ। त्यसकारण विभागले आफ्नो अनुसन्धान छिटो सक्नुपर्छ। दर्शकवृन्द, दराजको सन्दर्भलाई लिएर विभागले अनुसन्धानलाई जति लम्ब्याउँदै लगिराखेको छ ऊप्रतिको आशंका पनि त्यतिकै बढिराखेको छ। त्यसकारणले गर्दाखेरि हामी यो विषयलाई निकै नजिकबाट नियालिराखेका छौँ र यो विषयमा यदि दराजले त्यस्तो कुनै ठगी गरिराखेको छैन भन्ने विभागले लाग्छ भने त्यो पनि छिटो भन्नु पर्यो र यदि होइन भने दराजले साँच्चैकै ठगी गरिराखेको छ र उपभोक्ता अधिकार कर्मीहरूकै दाबी ठिक छ भने पनि त्यसमा दराजलाई कारवाही गर्न सक्ने त्यो हिम्मत पनि राख्नु पर्यो। यति भन्दै आजको लागि तथ्य विश्लेषणलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।